हो त।
त्यही भएर त लुगा धरी गाँठो पारेर ल्याएर छ।
हे राम।
श्रीमान।
हजुर।
हँसीलाई पाउनु भएको छ श्रीमान। कसरी पत्याउनु भयो यति राम्री?
त्यो त भन्नु हुँदैन, नभन्नुहोस् है। सेक्रेट।
फिलिम खेलाउछु भनेर त होइन नि। हजुरको पहिलो फिलिम हो।
हजुर।
एकदम बगानको लागि अल the best नि। पहिलो फिल्ममै गाँठो पार्दै गएछ नि, एकदम राम्री बुहारी रहेछ राजा।
Thank you.
अब के गर्नु, जिस्किन मन थियो खासमा, तर जिस्किनु नि के जिस्किनु हो, म त जङ्गल हिँडेको घाँस काट्नु, अब डर लागेर चाहिँ एक्लै जङ्गल जानु पनि। एक्सक्युज मी सरोज राजा।
ए आमा,
जङ्गल जान नि एक्लै डर मर्दछ, सरोजलाई लिएर जाउँ कि क्या हो?
अब तपाईँले लगेर हुन्छ त, उहाँ पनि जानु पर्यो नि त नि।
अँ, लिएर जानु पर्यो, एकछिन बिचरा यसो छलफल गर्नु परेन होइन?
एकछिन माया प्रीति गरौँ, चिनजान गरौँ, अनि मन मिल्यो भने त जाउँला नि। के
के साह्रो हो, चिनजान त गरौँला नि।
तासेरै पो छ त फेरि।
घाँस काट्न लानु पर्ला, जानुहुन्छ तपाईँ?
जान्छु।
म घाँस फ्रीमा त कहाँ कटाउँछु र, घाँस भरे काटेर ल्याउँला।
म पनि कहाँ फ्रीमा काट्छु र? घाँस काट्ने बापत केही चार्ज त लिन्छु नि म पनि।
चार्ज त पैसा सैसा त दिन्न, म दुध चाहिँ पिलाउँछु।
ए आमा, के
होइन, म त दुध पिउँदैन।
हजुर?
म त मोही, के मोही भन्छ होइन, मोही चाहिँ नि पिउँछु म।
अब हामी जस्तो गोठालेले दुध पिलाउनु भए के नै सक्छौँ र होइन? हो क्या न भन्नु त?
हो।
दुध चाहिँ पिलाउँछु राजा, जानु पर्यो। अब दुध कसैलाई चाहियो भने भन्नु है। फेरि म त दुध डेरी पनि खोल्न लाग्छु कि दिपाउ।
हो र?
आ, दुधको त प्रशस्तै मेरोमा त, बेसरी बेसरी हाम्रो माली गाई पनि गर्भवती होइसिन्छ।
ए, होइसिन्छ।
कसैलाई दुध चाहियो भने भनिस् है। अनि घाँस काट्न चाहिँ जाने, रुख चढ्न सक्नुहुन्छ कि सक्नुहुन्न?
म पनि चितवनको नेपालमा सबभन्दा धेरै जङ्गल भएको ठाउँको मान्छे।
त्यही भएर त्यही भएर बाघ जस्तो देखिनु भएर।
चितवनवासी।
अनि एनिवे हामी अब घाँस काट्न जाने हो जङ्गल। विशालजी हामी जान्छौँ ल।
नलानु न, आज फिल्मको कुरा गरौँ न हौ एकछिन।
कहाँ यार जङ्गल जानु जस्तो कुरामा अब रोकठेक चाहिँ गर्नु भएन है। अब त्यो अब होइन, अब एक्जाम्पलको लागि अब म यति राम्री मान्छे हेर्नु न, उठ्नु त। अब घाँस काट्नु जाँदा जङ्गल जस्तो कुरा होइन, अब त्यहाँ यति त राम्री जवानी भएको मान्छे बाघले त आफै बाघ आयो भन्नु त, आफै बाघ आयो भन्नु।
होइन, यो गर्न मैले यस्तो धेरै गरिसकेँ के पहिला।
पहिला।
त्यसमा म पनि पोख्त छु यो गर्नलाई। करिश्माजीलाई सोध्नुहोस् त, उहाँलाई कतिचोटि गरेँ मैले। सातवटा सिनेमा त उहाँसँग मात्रै खेलेको मैले। अनि त्यसमा
ठिकै छ, तपाईँहरूले के के गर्नुभयो, के के खेल्नुभयो, I don't care, but आज यो डोको भरियोस् नभरियोस्, मेरो मनको धोको चाहिँ भरिन्छ, हेर्नुहोस्।
म कोसिस गर्छु।
अब जङ्गलमा हामी अब दुईजना मात्रै है, जोरी ढुकुर जस्तै।
हजुर।
ए जङ्गलमा त है काफल पनि हुन्छ है कि होइन राजा? जङ्गलको काफल टिप्ने हो, तपाईँले मलाई खुवाउने, मलाई तपाईँले खुवाइसु है।
राजा
अनि यो सिजनमा काफल फल्छ र भने?
हजुर।
अहिले त आँपको सिजन हो त।
को नि त, म नि जङ्गल पहिलोचोटि जाँदैछु।
जे पाइन्छ प्रेमपूर्वक दिनुहोस्, त्यो खाइदिन्छु।
हातैले खुवाउँ कि ओठैले खुवाउँ?